चाहिँ यो छोटो बसाइ लगभग 3 महिना भनौँ न, यहाँ पुगेको मलाई 3 महिना भयो। अब यो मेरो आजको यो लास्टै सन्डे हो। आउँदो सटरडे म चाहिँ यहाँबाट जाँदैछु। यहाँहरूको माया ममता स्नेह चिर परिचित भनौँ न, अब सब धेरै जसो सायद परिचय सेटल छ, यही बाल्टिमोरमा बस्छ। म भेटघाटकै क्रममा यहाँ आएँ, 3 महिना बिताएर अब फर्किँदै मानवीय हिसाबले म सबैसँग एकदम नजिक छु। त्यो माया ममता स्नेहले हजुरहरूसँग आज म अत्यन्त भेट गरेर जाउँ भनेर आएको हुँ। र अब यहाँहरूलाई म मेरो यात्राको लागि प्रार्थना गरिदिनु हुन आग्रह पनि गर्दछु। अमेरिकामा सबै ठाउँका मान्छेहरू बस्ने, अनेक छन् माध्यमहरू अमेरिकामा पस्ने। अमेरिका विशाल राष्ट्र सिस्टमको धनी, स्वर्गको अनुभूति हुने जता हेरे पनि। जता हेऱ्यो उतै राम्रो, अर्कै छ संसार, रीतिरिवाज चालचलन आआफ्नै अनुसार। सबै कुरा पाइन्छ यहाँ, जसले जे रोज्छ, धुवाँ धुलो केही छैन, हावापानी स्वच्छ। अस्तव्यस्त हुन्छ जीवन, बस्छन् रमाएर, मनका चाहना पुरा गर्छन् डलर कमाएर। अनि जान पहिचान कमै हुन्छ, हलो हाइका भर, बाहिरतिर गाडी खडा, सुनसान छन् घर। अनि स्वतन्त्र छ जीवनचर्या, कर्तव्य छोड्ने होइन, को कहाँको हो कहाँ बस्छ केही वास्ता छैन। शिष्ट भाषा नम्र बोली, सबै छन् समान, भेदभाव छैन कतै, न छ अभिमान। पानी कहाँबाट प्रवेश हुन्छ, कहाँ हुन्छ निकास, धन्य हो अमेरिका देश यतिको विकास। सबै कुरा स्वचालित छन्, केही गर्नु पर्दैन, जान्नुपर्छ प्रविधिलाई, अप्ठ्यारो गर्दैन। ठाउँ ठाउँमा पार्क छन्, सबजना रमाउँछन्, बुढापाका पार्कतिर कुकुर घुमाउँछन्। फुलबारी बोट बिरुवा घरको वरिपरि, कहिले गरम कहिले चिसो कहिले पर्ने झरी। जति आए अमेरिकामा काम पाउँछन् साराले, काम गर्न गाह्रो गाह्रो रहेछ आफ्नै पाराले। दुखी गरिब कमै छन्, नछन् मागी खाने, बसी खान गाह्रै छ, सबले ड्युटी जाने। हत्या हिंसा देखिँदैन थाहा पाउने गरी, सुरक्षित छन् सबै प्राणी एकअर्काका भर परी। घर नजिकमा करेसा न करेसा बारी न छ खेतीपाती, पशुपन्छी पाल्ने चलन छैन, कुकुर छन् साथी। अनि लोभ लालच केही छैन, सन्तुष्टि भएर रमाउनु, अवस्था अनुसारको काम गर्नु। एक पेन्सिल्भेनियातिर गएको थिएँ एक दिन, छोटो अनुभव। खेती गर्ने फारमहरू, गाई पाल्ने गोठ, गाडी मोटर रेल चल्ने, समुद्रमा चल्ने बोट, सबै कुरा चलेका छन् सिस्टममा बसेर, कुनै कुराको अभाव छैन अमेरिका पसेर। धन्यवाद। लागि अब छन् त एउटा नेपाली पनि छ, सबै सबै मण्डली हौँ। यहाँहरूलाई अब यो दोहोऱ्याइदिने टाइम हो, यतिकैमा सन्तुष्ट हुनुहोला। धन्यवाद यहाँहरूलाई। अब यहाँहरूको पनि बसाइ राम्रो होस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला र मेरो लागि चाहिँ प्रार्थना गर्नुहोला भन्दै।
ल मैले एकचोटि फेरि जोरदार।